नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु फेसबुक युजर हुनुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनमा फेसबुक मेसेन्जर युज गर्नुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहनेछ। आज तपाईलाई कसरी फेसबुक मेसेन्जरको लास्ट सिनलाई हाइड गरेर राख्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु फेसबुक मेसेन्जर युजर हुनुहुन्छ र तपाईले आफ्नो फेसबुक मेसेन्जरको लास्ट सिनलाई अफ गरेर राख्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी फेसबुक मेसेन्जरको लास्ट सिनलाई हाइड गर्ने या अफ गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो फेसबुक मेसेन्जरको लास्ट सिनलाई हाइड गर्नका लागि या तपाई आफ्नो साथीहरूले तपाईलाई अनलाइन नदेखोस् भन्न चाहनुहुन्छ भने तपाईले आफ्नो फेसबुक मेसेन्जरमा यो सेटिङलाई इनेबल गर्न सक्नुहुनेछ। यसका लागि तपाईले आफ्नो फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले माथि दिएको आफ्नो प्रोफाइललाई क्लिक गर्नुहोस् र अब तपाईलाई यहाँनिर यस्तो देखाइनेछ र अब तपाईले तल दिएको एक्टिभमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तपाईलाई एउटा बटन जुन अन रहेको छ। अब तपाईले यो बटनलाई अफ गर्नुहोस्। यति गरिसकेपछि तपाईले यहाँनिर टर्न अफको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईहरु पुनः ब्याक जानु। अब तपाईले यो सेटिङ अफ गरिसक्नु भएको छ र अब तपाईले एउटा अर्को सेटिङलाई अफ गर्नुपर्नेछ। त्यसको लागि तपाईहरु तल जानुहोस्। तपाईले यहाँनिर एउटा च्याट्सको अप्सन पाउनुहुन्छ। तपाईले जुन बटन यहाँनिर अन रहेको छ तपाईहरुले यो अप्सनलाई अफ गर्नुहोस्। अब तपाईले यिनी दुई सेटिङलाई अफ गरेर आफ्नो फेसबुक मेसेन्जरको लास्ट सिनलाई हाइड गर्न सक्नुहुनेछ। र अब तपाईले यदि कुनै पनि साथीलाई कल गर्नुहुन्छ या कुनै पनि साथीलाई म्यासेज गर्नुहुन्छ भने तपाईले अहिले अफ गरेको सिर्फ लास्ट सिन त्यो साथीलाई देखाइनेछ र तपाई दिनभर अनलाइनमा रहेर कुनै पनि साथीलाई फेसबुक मेसेन्जरबाट कुरा गर्न सक्नुहुन्छ र तपाईलाई कुनै पनि साथीले तपाईलाई अनलाइन देख्ने छैनन्। यसो गरेर तपाईले आफ्नो फेसबुक मेसेन्जरको लास्ट सिनलाई हाइड गर्न सक्नुहुनेछ।